सुर्खेत बुलबुले जाम्ला नाचौँला मादल तालैमा। सुर्खेत बुलबुले जाम्ला नाचौँला मादलु तालैमा, नाचौँला मादलु तालैमा।
मित्रहरू, स्वागत छ फेरि यहाँहरूलाई। अहिले हामी चाहिँ बुलबुल ताल, बुलबुल उद्यान, कर्णाली प्रदेश सुर्खेतमा आइपुगेका छौँ र यहाँहरूलाई बुलबुल तालको बारेमा गीतमा सुन्नुभयो होला, आज प्रत्यक्ष देखाउन गइरहेको छु। भ्लग नेपाल टिम आज हामी बुलबुल तालतर्फ जाँदैछौँ। आउनुहोस्, बुलबुल तालतिर जाउँ है त। सुर्खेतमा धेरै पर्यटकीय स्थलहरू छन्। ती पर्यटक स्थलहरूको भिजिट गर्दाखेरि चाहिँ के कस्तो रुटहरू प्रयोग गर्नुपर्छ, के कस्ता रुटहरू प्रयोग गर्दा सजिलो होलान्, अनि पर्यटक चाहिँ आन्तरिक पर्यटन विकास, त्यो सँगसँगै डिजिटल म्याप हेरेर चाहिँ पर्यटकीय क्षेत्र प्रदेशको राजधानी यो वीरेन्द्रनगरमा कहाँ कहाँ घुम्न सक्नुहुन्छ भनेर हामीले म्यापिङ गरिरहेछौँ। सर, अहिले यो बुलबुल ताल आइपुगेको छ, अलिकति बताउन हामी कसरी के रुट कसरी अब नयाँ मान्छे कसरी आउने?
होइन, नयाँ मान्छे त म फेरि पनि भन्छु, अब म्याप हेर्ने आउने होइन, तर म्यापमै 100% डिपेन्डेन्ट हुनुपर्छ भन्ने छैन। यहाँ सुर्खेतमा जति पनि बिजनेस अन्टरप्रेनरहरू, टुरिज्म अन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै किसिमले सिटीमा भएको हेर्न जाने ठाउँहरूलाई म्याप गर्नुभएको छ, ट्राभल प्लानहरू बनाउनु भएको छ होइन, कहाँ कहाँ जान सकिन्छ भनेर।
वातावरणीय दृष्टिकोणले नि यस्ता सहरहरू जुन बन्दैछन्, काठमाडौँ त खतमै भइसक्यो डिस्ट्राक्टबाट होइन, यस्तै बन्दै गरे सिटीहरूलाई चाहिँ प्लान गरेर बनाउनलाई चाहिँ के कुराहरूमा ध्यान पुऱ्याउनुपर्छ पोलिसी मेकरहरूले?
हजुर हजुर। पोलिसी मेकरहरूले चाहिँ सर्वप्रथममा चाहिँ आफ्नो जुन चाहिँ लिगल स्ट्रक्चर छ, लिगल स्ट्रक्चरलाई चाहिँ अलिकति स्ट्रेन्थन गरेर चाहिँ त्यसमा ध्यान दियो भने पछि गएर जति पनि डेभलपमेन्टल एक्टिभिटिज छ नि त्यसमा चाहिँ मजाले उहाँहरूले चाहिँ जुन जति पनि ल मेकर्सहरू छ उहाँहरूले चाहिँ त्यो डेभलपमेन्टल एक्टिभिटिज गर्दाखेरि सजिलो हुन्छ उहाँलाई होइन। एन्ड then every time चाहिँ उहाँहरूले जुन चाहिँ लिगल स्ट्रक्चर या जुन चाहिँ ऐन नियम कानुनहरू जुन चाहिँ छ त्यो बनायो भने चाहिँ यता चाहिँ मान्छेहरूको सोचाइ हिसाबले चाहिँ लिएर चाहिँ त्यो गर्नुपर्छ। सो मैले त्यो भने कि अब तपाईँको चाहिँ for the people, by the people, to the पिपलको कन्सेप्टमा चाहिँ हामी जान सक्यौँ भने then a city will be more people centric, more friendly हुन्छ, मोर अनि मोर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आएर चाहिँ यो सिटीमा चाहिँ बस्ने चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा फिलिङ, एउटा आत्मीयता जोडेर चाहिँ यहाँ फेरि फेरि आउने हिसाबले चाहिँ अनि नेचर फ्रेन्डली हुन्छ, सबै कुराहरू चाहिँ सस्टेनेबल वेमा चाहिँ डेभलपमेन्ट चाहिँ हुने एउटा अप्रोच चाहिँ देखिन्छ।
प्लिज।
सानो पोखरी जत्रो आकारमा रहे पनि यसलाई ताल भनिँदै आएको छ। वीरेन्द्रनगरको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो। यो तालको चारैतिर 31 बिघाभन्दा बढी जमिन रहेको छ। सुर्खेत उपत्यकाको सबैभन्दा ठूलो पानीको स्रोत पनि यही हो।
हामीले गीतमा सुने गरेका थियौँ बुलबुल ताल होइन, त्यो तालको आज प्रत्यक्ष भिजिट गराइरहेको छु तपाईँहरूलाई। भ्लग नेपालको यो यात्रामा तपाईँहरूलाई पनि हामीले समावेश गराइरहेको छौँ। www.vlognepal.com, vlognepal.com पनि भिजिट गर्न सक्नुहुनेछ। अनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। तपाईँको साथमा छु म सन्तोष भट्टराई। आजको हाम्रो यो यात्रामा भाइ सौरभ ढकाल अनि निवेश दुग्गड, त्यसै गरी बादल गेवाली अनि मसहित चारजनाको टोली हामी यो सुदूरपश्चिमको भ्रमणमा निस्केका थियौँ र यो भ्रमणको दौरानमा हामीले देखेका भोगेका भिडियोहरू यहाँहरूलाई देखाइरहेका छौँ। अलिकति ताल सुकेछ जस्तो छ, हेरौँ है त।
2029 सालभन्दा पहिले तिलपुर, कुन्टी, नयाँ गाउँ, पातले गङ्गा क्षेत्रको सिँचाइका लागि पनि यो प्रख्यात थियो। 2029 सालदेखि बुलबुले तालको संरक्षण हुन थालेको हो। बुलबुल पानीलाई कुण्डको रूपमा संरक्षण गरी नुहाउनका लागि धारा राखिएका छन्। दक्षिणतर्फ पुरुषका लागि 5 र पूर्वतर्फ महिलाका लागि 5वटा नुहाउने धारा रहेका छन्।
बुलबुल ताल खै देखाइदियो, यो के हो त बताइदिनु न।
यो बुलबुले तालबाट आएको पानी जम्मा भएर फेरि ठुलो ताल बनाउने एरिया हो। बुलबुले ताल र मूल चाहिँ अलिकति माथि छ।
यो अतिक्रमण भएर चाहिँ सानो भएको थियो कि वा अहिले चाहिँ पर्यटकीय दृष्टिकोणले बढाउनु लाग्यो? यहाँ त यहाँ लोकल थाहा हुन्छ नि।
यो अतिक्रमण भएको होइन, यो पहिलाको यही नै हो क्षेत्रफल। मान्छेको आवश्यकता र पर्यटकीय क्षेत्रलाई अलिकति व्यापक विस्तृत बनाउनु पर्छ भनेर विस्तारको लागि डिपिआर अनुसार चाहिँ फराकिलो बनाउँदै गरेको अवस्था हो।
ए भनेपछि अहिले हामीले देखिरहेको जुन ढिस्कोभन्दा उतापट्टि चाहिँ एक्सपान्ड गर्न खोजे मात्रै हो, अधिग्रहण गर्न खोजे होला कि यही तालकै चाहिँ संरक्षकको यो जग्गा होला के होला सर?
एक्सपान्ड गरेको। यो सबै यही तालको जग्गा हो, अधिग्रहण गरेको होइन। यसको एरिया पहिले नै निर्धारण भइसकेको थियो। यसमा पहिला चाहिँ घाँसहरू काट्ने थियो भने अहिले चाहिँ यस पुरै क्षेत्रलाई डिपिआर अनुसार पर्यटकीय पार्क बनाउँदै गरेको अवस्था हो।
मित्रहरू, आजलाई भने चाहिँ हामीले बिदा लिने समय भइसकेको छ। म बिहान यो क्यापलेस, त्यसपछि एउटा क्याप, अनि फेरि त्यसपछि हुडी, अब हुँदाहुँदा यो जाडो जाडो यस्तो यस्तो गर्ने बेला भइसकेको छ। र आज हामीले यहाँलाई बुलबुल ताल, त्यसै गरी बिहानको हामीले वरपर जुन Core city area देखायौँ, अनि सौरभले हामीलाई प्राविधिक रूपमा हाम्रो यो किन उपस्थिति छ भन्ने कुरो पनि जानकारी गरायो।
Core city area.
र भोलि चाहिँ हामी नै अर्को डेस्टिनेसनमा फेरि जाँदैछौँ। हाम्रो पर्सिसम्मको यात्रा रहनेछ। हामी पर्सि काठमाडौँ फर्किनेछौँ। त्यतिन्जेलसम्मको लागि म सन्तोष भट्टराई,
म सौरभ।
म निवेश।
म बादल गेमाली।
हामी चारैजना बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला भ्लग नेपाल। नमस्ते।